आखिर कसले बनायो महरालाई फसाउने योजना? देव गुरुङको पद पनि धरापमा। अमेरिकाले नेपाललाई भुटानको स्तरमा झार्दै भारतलाई खुसी पार्ने गरी मिलेनियम च्यालेन्ज अन्तर्गत दिने भनिएको 55 अरब सहयोग सम्बन्धी विधेयक सदनमा पेश गर्न दबाब दिएको थियो। महरालाई उक्त काम नगरे पद धरापमा पारिदिने धम्की 3 महिना अगाडि नै दिइएको थियो। निवर्तमान सभामुखले गम्भीरतापूर्वक लिएन। महराको कमजोर ठाउँ ढुकेर बसेका गुप्तचरहरूले उनलाई यौन दुराचार मुद्दामा फसाए। प्रधानमन्त्री केपी ओलीले मिलेनियम च्यालेन्ज अन्तर्गतको अमेरिकी सहयोग नआउनुमा महरा जिम्मेवार भएको असान्दर्भिक आरोप लगाउनुले पनि ओलीकै निर्देशनमा घटनाको तारतम्य भएको अनुमान गर्न सकिन्छ। यसैगरी प्रधानमन्त्री ओलीले नै काठमाडौँ जिल्ला अदालतमा न्यायाधीशलाई महरालाई थुनामा पठाउन दबाब दिएको हल्ला राणाकालका प्रजा परिषदको प्रचार झैँ फैलिएको छ। महराले पेश गर्ने र देव गुरुङले व्हिप जारी गर्ने निर्देशन भइसकेको थियो। अमेरिकी सेनाले सशस्त्र प्रहरीलाई प्रति विद्रोह, प्रति आतंकवाद र भूकम्प उद्धार तालिम दिएको साउन 6 असोज 4 दिनपछि हिन्द प्रशान्त रणनीतिको कन्ट्री अफिस राख्नका लागि पाँचखाल काभ्रे प्रस्ताव गरिएको थियो। जनदबाब र चीनको दबावका कारण मात्र हिन्द प्रशान्त रणनीति धीमा गतिले अगाडि बढेको छ। जासुसी, जनदबाब, जासुसी स्याटेलाइट र मिसाइल चार्ज गर्न हाई भोल्टेज आवश्यक पर्ने र हाई भोल्टेज दिँदा विषय खुल्ने भएकाले हाई एक्सटेन्सन लाइन भारत लग्ने योजना बनाइएको स्रोतको दावी छ। पहिलो चरणमा पाल्पा दोभान पूर्वको सिद्धबाबा डाँडाभन्दा पूर्वमा ती अमेरिकी जासुसी यन्त्रहरू रिचार्जको व्यवस्था गर्न लागेको बताइन्छ। यसैगरी से फोक्सुण्डो ताललाई पनि अमेरिकी सेनाले गुपचुप हतियार भण्डारण केन्द्र बनाउन खोजेको स्रोतको दावी छ। अमेरिकी प्रभाव रहेको सेनाको रेन्जर फोर्सलाई बटालियन स्तरमा विकास गरिएको छ। अमेरिकी योजनामा रेन्जर फोर्सको विकास भइरहेकाले देव गुरुङले उक्त फोर्स जनयुद्ध र गणतन्त्र दमनमा उत्रिएका कारण विघटन गर्नुपर्ने बताएका थिए। रेन्जर फोर्सले मुस्ताङलाई तालिमको केन्द्र बनाउने भएको छ, जहाँ भारत र अमेरिकाको विशेष चासो छ। महरा गिरफ्तार भए लगत्तै एनडीआई नामक गैर सरकारी संस्था एकजना पूर्व प्रधानमन्त्री क्यान्डेभियन देशका राजदूतहरूले देव गुरुङलाई दबाब दिन थालेका छन्। अमेरिकी दबावसँगै महरा काण्डपछि देव गुरुङ सार्वजनिक रूपमा हिन्द प्रशान्त रणनीतिका विरुद्ध बोल्न छाडेका छन्। देव गुरुङ आत्मसमर्पण गरी अमेरिका भ्रमण गरेर माइन्डवास गरी फर्केनन् भने जनयुद्धको कुनै घटनाको कथा बनाएर फसाउने निश्चित रहेको स्रोतले बताउँछ। हरिश शर्मा, कनकमणि दीक्षित, सुबोध प्याकुरेल, सुभाष नेमाङ, माधव कुमार नेपाल लगायतले अमेरिकी स्वार्थमा टुप्पी कसेर काम गरिरहेको बताइन्छ। डोल्पा फाउन्डेसनको नाममा अमेरिकी लगानीको गैर सरकारी संस्थाले डोल्पामा 150 मेगावाटको सोलर पावर राख्न अनुमति मागेको थियो, तर उड्डयन मन्त्री उद्योग मन्त्री मातृका यादवले स्वीकृति दिएनन्। अमेरिकाले जासुस यन्त्र चार्ज गर्न उक्त सोलर पावर जडान गर्न चाहेको थियो। उक्त अमेरिकी योजना रोकिदिएका कारण प्रधानमन्त्री ओलीले मातृकालाई मन्त्री पदबाटै घोक्राएका छन्। अमेरिकाले ज्वरो गाड्यो भने आफूहरूलाई पनि गाह्रो पर्ने दिल्लीको बुझाइरहेको र दिल्लीकै निर्देशनमा मन्त्री यादवले अमेरिकी योजना लागू गर्नु हुन नदिएको स्रोतको दावी छ। अमेरिकाले अहिले मुस्ताङको युरेनियम खानीको मुख्य केन्द्र कब्जा गर्ने गरी सोलर पावर जडान गर्न उक्त स्थान माग गरिरहेको छ, तर स्वीकृत भएको छैन। उक्त प्रस्ताव स्वीकृत भएमा अमेरिकाले आफ्नो प्रोजेक्ट स्थल भन्दै मुस्ताङको युरेनियम नियन्त्रणमा लिनेछ। अर्कोतिर अमेरिकाको योजनामा क्यारेबियन देशहरूले उत्तर कोरियाको काठमाडौँ स्थित दूतावास हटाउन सरकारलाई दबाब दिइरहेका छन्। कोरियाली लगानी फिर्ता त्यसैको कडी भएको पनि बताइन्छ। अमेरिकी सेनाले नेपाली सेनालाई नै तालिम दिन चाहेको पनि सेनाले मौन अस्वीकृत जनाएपछि अमेरिकाले सशस्त्र प्रहरीलाई 2 महिना तालिम दिएको थियो। राष्ट्रिय अनुसन्धान विभागका एक पूर्व अधिकृत भन्छन्, जातीय वा धार्मिक दङ्गा गराएर सबै अग्रगामी शक्तिहरूलाई दबाउने षड्यन्त्र हुन सक्छ। यो खेलमा पनि अमेरिका र भारत एकै बिन्दुमा पुग्न सक्छन्। काङ्ग्रेस आई कालमा भएको 12 बुँदे र नाकाबन्दी पछाडि हट्नुपर्ने स्थितिको कारण भएको क्षति असुल उपर गर्ने मनोआकांक्षा मोदीसँग हुने नै भयो। हिन्द प्रशान्त रणनीति र क्रिस्चियन धर्म राजनीतिका विरुद्ध विप्लव नेतृत्वको नेकपाले जनमत निर्माण गरिरहेका कारण पनि अमेरिका चिडिएको छ। अमेरिकी निर्देशनमा नै ओली सरकारले नेकपालाई प्रतिबन्ध लगाएको ठानिएको छ। स्मरणीय के छ भने दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलमा साउदी अरबको एक बहुराष्ट्रिय कम्पनी मार्फत अमेरिकी लगानी छ। त्यही कारणले पनि अमेरिका चिडिएको हुन सक्छ। ओली सरकार र अरू थुप्रै व्यक्तिहरू अमेरिकी रणनीतिमा चीन विरुद्ध लागेका कारण नै चिनिया राष्ट्रपति सीले आफ्नो नेपाल भ्रमणको एक कार्यक्रममा चीनका विरुद्ध लाग्ने को हड्डी पिस्ने धम्की दिएको ठानिन्छ। यो धम्की ओली सरकारका दायाँ बायाँका अमेरिकी पक्षधरलाई दिएको ठानिएको छ। एकातिर अमेरिकाले इन्डो पेसिफिक रणनीति अन्तर्गत आक्रामक सैन्य गतिविधि, हस्तक्षेप, दबाव र प्रचार युद्ध तीव्र पारिरहेको छ भने अर्कोतिर भारतले नेपालको सीमा 23 जिल्लामा झन्डै 71 स्थानमा अतिक्रमण र कालापानी क्षेत्रमा फौजी हमला समेत गरेको छ। तर सरकार र सदनमा सार्थक छलफल र भूमिका छैन। हामीले यो समाचार हाम्रो इकोनोमी अनलाइनबाट साभार गरी तपाईहरुको बीचमा वाचन गरेका हौं। यस्तै समाचार र मनोरञ्जनात्मक सामग्रीको लागि हाम्रो युट्युब च्यानल सूचना केन्द्रलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।